पनि नकारात्मक भाव हृदयमा आएन त खै। त्यस्ताका पुर्खा, त्यस्ताका सन्तति हामी अहिले हेर्नुहोस् त, बिहे गरेको 4 महिनामा के गर्ने भन्दा मेरो बुढोले मलाई फेसबुकमा ब्लक गर्यो भनेर डिभोर्स। कारण के? बुढोले यसो अनफलो गर्यो टिकटकमा, ल डिभोर्स। यस्तो पो छ त। त्यो भएको हुनाले हामीले संस्कार, संस्कृति, सभ्यता र पहिचान भन्ने कुरो हटाउँदै हटाउँदै गयौँ। राष्ट्रमा जब धर्म हुँदैन, अधर्म फैलिँदै जान्छ र कुसंस्कृतिहरू भित्रिँदै जान्छ। त्यहीको प्रभाव हो यो चाहिँ। आमा चिन्ता नगर्नुहोस् है भनेर आमालाई मुक्तिका प्रकारहरू सुनाउनको लागि तयारी हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको श्री कृष्ण गोविन्दं हरे मुरारे, हे नाथ नारायण वासुदेव हो।
जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे।
गोविन्द हरे हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे
जय बोलो श्याम सुन्दर भगवानको। आमालाई आज कसले त भन्दा कपिल देवले भन्नुहुँदैछ, हरि आमा रुनु हुँदैन भन्नुहुन्छ।
जय हो।
मनमा उनै देवता छन् भने रुने किन? रुनै छैन, चिन्तन भगवानले पाउनुभएको छ भनेर आफ्नै आमालाई नरुनुहोस् है भन्नुहुन्छ कपिल देवले। हे हरि रुनु हुँदैन, रुनु हुँदैन, मनका देवता चिन्नु पर्छ, रुनु हुँदैन, रुनु हुँदैन, रुनु हुँदैन, मनका देव चिन्नु पर्छ, रुनु हुँदैन,
रुनु हुँदैन, रुनु हुँदैन, मनका देव चिन्नु पर्छ, रुनु हुँदैन, रुनु हुँदैन, रुनु हुँदैन, मनका देव चिन्नु पर्छ, रुनु हुँदैन, मनका देव चिन्नु पर्छ, रुनु हुँदैन।
हरि रुनु हुँदैन, रुनु हुँदैन, मनका देव चिन्नु पर्छ, रुनु हुँदैन,
रुनु हुँदैन, रुनु हुँदैन, मनका देव चिन्नु पर्छ, रुनु हुँदैन, मनका देव चिन्नु पर्छ, रुनु हुँदैन,
हरि हरि मनका देव
चिन्नु पर्छ, रुनु हुँदैन, हरि मनका देव चिन्नु पर्छ, रुनु हुँदैन।
जय बोलो श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको।
जय हो।
आफ्नो हृदय आफ्नो मन आफै चिन्दै जाने हो आमा, रुने होइन भन्नुभयो। कहिले कहिले सानो भएको 6-7 वर्षको बच्चाले पनि ए आमा किन चिन्ता गर्नुहुन्छ, मैले कमाउँछु नि आमा, तपाईँको आँसु पुछ्छु आमा, तपाईँलाई राम्रा गहना किनेर लगाइदिन्छु, एउटा घर बनाउला आमा, बसौँला, यति धेरै हामीलाई खाना लाउन पुग्दैन, कमाउँछु आमा, तपाईँलाई मिठो खाम्ला सधैँभरि भनेर भन्दाखेरि आफ्नै आमाका हर्षका आँसु बरर हुन्छन्। त्यही छोरोले भोलि आमालाई चटक्कै छोडेर उही श्रीमतीसँग बाङ्गेर गयो भने चाहिँ अब फेरि पनि आमाका आँसु बरेर हुन्छन्। तर यसरी सम्झाउने पुत्र हुनुपर्दछ। आफ्नै आमालाई मुक्तिका 5 प्रकारहरू बताउँदै जानुभयो। सबैभन्दा 5वटा प्रकारका मुक्ति भनेको के हुन् त भन्दा सालोक्य, साष्टी, त्यसै गरेर सामीप्य, सारूप्य र सायुज्य नाम गरेका 5वटा मुक्तिहरू हुन्छन्। भगवानले भन्नुहुन्छ सबैभन्दा पहिला गन सालोक्य भनेको मेरो लोकमा निवास गर है। सलोक भनेको स भनेको त्यो लोक जुनमा म बस्छु, सालोक्य, त्यो लोकमा निवास गर है। साष्टी भनेको मेरो ऐश्वर्यको बराबर ऐश्वर्य उपभोग गर, भगवानको जस्तै ऐश्वर्य उपभोग गर भनेको। त्यसै गरेर सामिप्य, सधैँभरि मेरो समीपमा बस है भनेको भगवानको समीपमा बस्न पाऊँ भनेर त्यो मुक्ति पाउनको लागि त्याग गर्नु। सारूप्य, सारूप्य भनेको मेरै रूपको हुनु है, भगवानकै रूप हुनु है, भगवानकै रूप हुनु भनेको भगवानकै अंश बन्नु सारूप्य। त्यसै गरेर अन्तिम छ सायुज्य। सबैभन्दा उत्तम भनेको सायुज्य हो। सायुज्य भनेको ममा नै के हुनु त भन्दा मिल्नु, समाहित हुनु, भगवानमै समाहित हुनु भनेको मोक्ष तत्त्व प्राप्ति यही हो। अब आफ्नी आमालाई दुखी भएकी आमालाई सान्त्वना दिँदै छोराले भन्न थाल्यो, आमा चिन्ता नगर्नुहोस् है, हजुरले चिन्ता नगर्नुहोस् भनेर साङ्ख्य शास्त्रको ज्ञान दिनुभयो। साङ्ख्य शास्त्र भनेको तत्त्व ज्ञान मिश्रित शास्त्र है, तत्त्व ज्ञान मिसिएको शास्त्र, जो के त भन्दा तत्त्व बुझ्न सकिने। उदाहरणको लागि नदी तलाउको किनारमा जानुभयो भने तलाउको किनारमा भएको रुखको छाया नदीमा यसो हल्लिराखेको हुन्छ है। त्यो रुखको छाया नदीमा, नदीको पानी हल्लिराखेको हुन्छ, रुख हल्ले जस्तो देखिन्छ। छेउमा गएर रुख हेऱ्यो रुख ठाडै हुन्छ, पानीमा रुख हल्लिए जस्तो देखिन्छ। हामीले बुझे अनुसार यो प्रकृति, यो चराचर जगतमा हामीले यो सबै हल्लिएको जस्तो देख्छौँ, तर केही पनि हुन्न, स्थिरता एउटै हुन्छ। त्यो भएर तत्त्व भनेको त्यही हो, विशेष त्यही हो, छायामा हामी परिराखेका छौँ है, त्यसरी बताउनु भयो। त्यो भएको हुनाले साङ्ख्य शास्त्रको ज्ञान भइसके पछाडि शरीर यो आत्मा केमा हुन्छ त भन्दा परमात्मासँग योग हुन्छ, मिल्छ क्या। त्यो भएको हुनाले साङ्ख्य शास्त्रको ज्ञान आफ्नी आमालाई दिएर मनको शान्त गराउन थाल्नुभयो। कसले त भन्दा कपिल देवले। हे हरि साङ्ख्य माने जम्मा गर्नु हो, योग माने जोड्नु, साङ्ख्य माने जम्मा गर्नु हो, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, माने जम्मा गर्नु,
साङ्ख्य योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
माने जम्मा गर्नु, योग माने जोड्नु,
साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु, तत्त्व ज्ञान।
यता हाम्रो यो राम भगवानको अर्थात् लवकुश आश्रम आउँछ, त्योबाट अलि पर गइसकेपछि अत्रि अनुसुईयाको आश्रम आउँछ है। त्यसै गरेर अत्रि अनुसुईयासँग के गर्नुभयो त भन्दा सृष्टिको लागि आज्ञा गर्नुभयो। त्यसै गरेर ऋक्ष पर्वतमा अत्रिले एउटै खुट्टाले मात्र टेकेर भगवानको अत्यन्तै ठुलो ध्यान गर्नुभयो। सृष्टिका लागि भगवान जस्तै पुत्र पाउनको लागि तपस्या गर्नुभयो। अत्रिका पत्नी, अत्रि अत्यन्तै त्यागी ध्यानी तपस्वी ऋषि, उनकी पत्नी अनुसुईयाबाट को हुनुभयो त भन्दा विष्णुको अंशको रूपमा भगवान दत्तात्रेय, विष्णुको अंशको रूपमा। दत्त पुराणमा फेरि भगवान शिवकै अंश भनेर व्याख्या गरिएको छ। दत्तात्रेय महादेवको अंशबाट, दुर्वासा र ब्रह्माजीको अंशबाट चन्द्रमा नामका तीन पुत्रीहरू उत्पन्न हुनुभयो। सृष्टिको क्रम बताउनु भयो, अति राम्रो भयो। जसमा अब अरू त ठिकै भयो, तपाईँले मलाई भन्नुभयो महादेवको अंशबाट दुर्वासा भन्नुभयो, तर शिवजीले आफ्नो के अरे शिवजीको ससुरा बुवा आफ्नो दक्षसँग कसरी यो विभेद हुनुभयो, कसरी यो एकावसमा झै झगडा हुन पुग्यो, यो गाथा चाहिँ मलाई बताइदिनुहोस् न है भन्नुभयो। कसले त भन्दा शुकदेव स्वामीलाई महाराज परीक्षितले होस् चिन्ता नगर्नुहोस् है भनेर बताउनुभयो। परापूर्वकालमा पहिलेको समयमा ब्रह्माजीका छोरा मरीचिले प्रयागमा गरेको ध्यान ब्रह्मसत्र यज्ञमा है। ब्रह्माजीका छोरा को थिए भन्दा मरीचि। उनले अति ठुलो यज्ञ गरिरहेका, अति ठुलो ब्रह्मसत्र यज्ञमा सबै ऋषिहरू जम्मा हुनुभएको थियो। जम्मा भइराखेको बेलामा सबैलाई बोलाइएको प्रजापति, दक्ष प्रजापति जुन सबैभन्दा ठुला भए देशका प्रधानमन्त्री जस्तो, उनलाई प्रमुख अतिथि बनाइएको थियो। अनि दक्ष प्रजापति यसो सर जानुभयो, विद्वान आउँदा, ज्ञानी आउँदा, त्यागी योगी सन्यासी तपस्वी आउने बेलामा कहिले पनि बस्नु हुँदैन, उठेर सत्कार गर्नुपर्छ है। सबै उठे, सबैले सम्मान गरे। आज दक्ष प्रजापति आए, जय जयकार लगाए, ओहो दक्ष प्रजापतिको जय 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 भन्न थाले। दक्ष प्रजापतिको जय जयकार गर्न थाले सबैले है, अति खुसीको साथमा। तर शिवजी के गर्नुभएछ त भन्दा आज हे मेरो ससुरा, तिमी त मेरो ससुर हो, अरूले जय जयकार गरे पनि मेरो खुट्टा ढोग्ने हो तिमीले त, होइन त? ज्वाइँ भनेको देउता हो होइन? ज्वाइँ भने देउता मान्छ नि हाम्रो धर्मले, होइन? कोही छैन केही छैन भने पढ्दै नपढेको भयो भने ज्वाइँको हातको डोरो बान्नु अरे है। केही पूजा लगाएपछि ज्वाइँलाई त्यत्तिकै पण्डित वरणी, ल त्यस्तो आनन्द पो छ त। आज त मेरो ससुर बुवा हुनुहुन्छ, हजुरलाई मैले परीक्षा लिन्छु भन्ने भयो, मनबाट उठ्नु भएन। तपाईँ कति अभिमान छ, तपाईँको मान प्रतिष्ठाको कति भोगी हुनुहुन्छ, कति लालची हुनुहुन्छ, परीक्षा लिन्छु भनेर कसले त भन्दा महादेवले, शिवजीले के गर्नुभयो? केही पनि गर्नु भएन, उठ्नु भएन, सत्कार गर्नु भएन। सबैले सम्मान गरेका छन्, माया गरेका छन्, सत्कार गरेका छन्, फुल दिएका छन्, नमस्कार गरेका छन्, ज्वाइँ चाहिँले केही पनि गर्दैन बा। अनि भुङ्रे ज्वरो छुट्यो, सबैले गरेको सम्मान बिर्सियो। बिर्सिसके पछाडि ज्वाइँसम्म आफ्नै घरमा शत्रु छ त अरू कहाँ खोज्नु भन्ने भयो फेरि उसलाई, होइन? आफ्नै ज्वाइँ अध कचल्टो परेपछि कसलाई के गर्नु? मनभरि चिन्ता मान्नुभयो। चिन्ता मानिसके पछाडि अत्यन्तै चिन्ता मान्नुभयो। अब यो बेकुफलाई मेरो बोल्ने पालो आउला भन्यो, अतिथि अरू अरू बोलिराखेका छन्, भर्र यहाँ तपाईँको चक्का घुमे जस्तै रिसको फन्को नाचिराखेको छ फेरि दक्षको। शिवजी छेउमा बस्नुभयो। अब जब दक्ष प्रजापति बोल्ने बेला आयो, सबै सभामा बस भएभरिको त्यत्रो ठुलो सभामा आफ्नो ज्वाइँको अपमान गर्न थाल्नुभयो। चराचर जगतमा शिवभन्दा अपमानित कोही पनि छैन। यो भाङ धतुरो खाने, मुन्डमाला लाउने, मसान घाटमा बस्ने भनेर आफ्नै ज्वाइँको अपमान गर्न थाले बा। अब यस्तो के हुन्छ भन्दा आफ्नो अपमान सहनु पनि के हो त भन्नुहुन्छ भन्दा त्यो नीति होइन क्या। अरूलाई अपमान गर्नु चाहिँ पाप हो भने सहनु पनि मूर्ख्याइ मात्र हो है, सहनु पनि हुँदैन। अर्काले आफूलाई अपमान गरेको छ भने कि त नीतिले के भन्छ त भन्नुहुन्छ भन्दा फेरि प्रयोग गर्न पनि मिल्यो, नगर्न पनि मिल्यो, सकभर दुई तिनवटा अर्थ छ क्या है। दुष्ट र काँडालाई तरा लगाउने दुईवटा उपाय छन् अरे है। खलानाम कण्टकानाम च दुई विधैव प्रयोजनम, खलानाम कण्टकानाम च दुई विधैव प्रयोजनम, उपान मुख भङ्गो वा दूरतो वा विसर्जनम भन्छ क्या। दुष्ट र काँडालाई तर लगाउने दुईवटा विकल्प हुन्छन्।
है। काँडालाई के हुन्छ, आफूलाई बिच्छ, बाटोमा काँडा देखियो भने कि त त्यो काँडोलाई टुप्पो भाँचिदिनु पर्यो, अर्कोलाई बिच्दैन है, कि अलि पर फाल्नु पर्यो, दूर अथवा विसर्जन, टाढैबाट त्यहाँ काँडो छ भनेपछि यतैबाट हिँड्नु पर्यो। अनि दुष्टलाई चाहिँ के गर्नु भन्दा के मुख भाँचिने गरेर हान्ने, अर्कोचोटि सिक्छ, होइन भने त्यसको सङ्गतै नगर्ने, दुष्ट र काँडालाई त्यसो गर्ने। अब भनिसकेपछि हाम्रो नीतिले अर्कालाई प्रहार गर त भन्दै भन्दैन, त्यस्ताको सङ्गतै नगर्ने है। दूर अथवा विसर्जनम, टाढैबाट त्यस्ता दुष्टलाई छोडिदिनु। त्यो गरिसकेपछि आफ्नो अपमान सुन्नु पनि परेन। आफ्नो अपमान आफैले सुन्दा कति नराम्रो लाग्दो हो। शिवजी सहनशील अति उग्रमा अति उग्र, सहनशीलतामा नै अति सहनशील शिवजी। आनन्दले के गर्नुभयो त भन्दा धन्य मेरो ससुराबा, मैले हजुरलाई चिने, ल धन्यवाद, हस् बोल्दै गर्नुहोस् भन्नुभयो। टुक्रुक्क उठेर हिँड्नुभयो। 2 मिनट बोल्दैमा तिमी अब यो बोल्छौ भन्ने थाहा पाउनुभयो, हिँड्दिनु भयो। अनि मुरमुर्रेको रिस आधी घन्टा तँलाई मात्र गाली गर्छु भनेको दक्ष शिवजी निस्किसकेपछि कसलाई सुनाउनु? अब तै चुप मै चुप, अब मनभरिको रिस बह कसलाई पोख्नु, अत्यन्तै चिन्ता आइलाग्यो। पक्क तँलाई अर्को विकल्प छ भनेर साम्ब सदा शिवजीको अनुपस्थितिमा शिवजीलाई अपमान गर्ने गरेर दक्ष प्रजापतिले घरमा यज्ञ गर्नको लागि तयारी भएछ। यज्ञ गर्छु तिमीलाई अपमान गर्नको लागि पख भनेर आफ्नै ज्वाइँलाई अपमान गर्नको लागि यज्ञ तयारी गर्नुभयो दक्ष प्रजापतिले। खुसीको साथमा यज्ञ गर्न लाउनुभयो। यज्ञ गर्दै गर्दै जाने क्रममा अब शिवको स्थान राख्नु भएन, उत्तरतिर शिवजीको रुद्राभिषेक गर्नुपर्ने। यहाँ हरेक दिन रुद्री हुन्छ त यहाँ है, 7 दिनसम्म हरेक दिन रुद्राभिषेक, दिनभरि बिहान आएर आनन्दले गणानान्तदेखि सबै रुद्राभिषेक पुरै जलधारी भइराखेको हुन्छ। श्रवण गरौँ, मन पवित्र बनाऊ। अनि शिवजीको स्थान नराखेर यज्ञ गर्न थाल्नुभयो। ब्रह्मर्षि देवर्षि सम्पूर्ण यक्ष गन्धर्व सम्पूर्ण स्वर्गका देवताभरि सबैलाई बोलाउनु भयो। अह, शिवजीलाई निम्ता भएन। दक्षकी त छोरी थिएनन् सतीदेवी। अह, सतीलाई बोलाउनु भएन। ए छोरी तिमी पनि आऊ है बा भन्दिया भए हुन्थ्यो। ज्वाइँसँग रिस उठे नि छोरीलाई निम्ता गरिदिए भए के हुन्थ्यो? अह, बोलाएन। समय बिति गयो, यता पनि छैन उता पनि छैन। आज आफ्नो माइतीमा यज्ञ गर्न लागेको छोरीलाई थाहा छैन। कहिले पनि छोरीलाई निम्ता नगरेर यज्ञ नगर्नु है। छोरीलाई निम्ता गर्नु। छोरी भनेको घरको देवी हुन्। बिहे भएका छोरीलाई, किनकि गोत्र परिवर्तन गरेर गएकी हुन्छन्, सबैभन्दा दान गर्न योग्य भनेको विवाहित छोरी हुन्छन् है। त्यो भएर अहिले जमाना बाहुनलाई गर्ने दान पनि छोरीलाई हर र सबै होइन त, बाहुनलाई गर्ने दान छोरीलाई सबै के हो कसो छोरी ज्वाइँ सबै भरिपूर्ण बनाउन थालेका छन् नि है। त्यस्तो हुन्छ, सबै छोरी र ज्वाइँलाई दान गरिन्छ। अर्थात् छोरी ज्वाइँ भनेको घरका देवता मानिन्छ, पुजिन्छ। जब सतीदेवीले के गर्नुभयो त भन्दा आज शिवजीलाई यसको माइतीमा यज्ञ हुँदैछ, यसले थाहा पाइ भने रुन्छे, चिन्ता मान्छे। नीतिले भनेको छ हरिहर निन्दा सुनही जगाना वै पाप गौ हत्या समाना भनेको छ। आफ्नो भगवान र आफ्नो पतिको निन्दा सुन्यो भने पनि गौ हत्या बराबरको श्राप लाग्छ, नसुन्नु, अर्काले सुनाउँदैछ भने पनि नसुन्नु भनेको छ। कान थुन्नु, नसुन्नु। आफ्नो श्रीमानको नराम्रो अर्काबाट किन सुन्नु? दिनदिनै भोगिया छ त आफैले भरिपूर्ण छँदैछ नि, अर्काबाट किन सुन्नु पर्यो होइन त? जति जे भए पनि दिउँसै खुट्टो टाउकोमा टाउको खुट्टामा गराएर आउने नि आफ्नै बुढो हो नि त होइन। व्यवहार पो हलो गराउने जस्तो के अरे वनमा सबै रुख अरूमा काम नलाए पनि बाङ्गिया रुख भयो भने घरमा हलो काम लाग्छ भन्छ नि। त्यो भए हुनाले आफ्नो पति त आफ्नो लागि त पूज्य हुन्छ नि त, अपमान सुन्नु हुँदैन। अब नारदजीलाई अचम्म लाग्यो, सबै गएका छन्, देवताहरू गएका छन्, अब सतीदेवी किन नगए कि माइतमा सबै पूजामा गएका, सबै ब्रह्माण्डका सम्पूर्ण देवी देवताहरू गएका, तर सतीदेवी गएकी छैनन्। शिवजीले आज पक्कै यज्ञमा यसले थाहा पाउँछ भन्ने थाहा भयो। आकाशबाट यानहरू हिँडिराखेका छन्, बाजागाजा बजाएका छन्, ओहो यानमा विमानहरूमा हिँडिराखेका छन्, प्लेनहरू चलिराखेका छन्। तर सतीदेवीलाई भान नहोस् भनेर शिवजीले भुलाउनको लागि एउटा कर्म गर्नुभएछ। के गर्नुभएछ त भन्दा सतीदेवी आऊ आज कौडा खेल, कौडा है हाम्रो बा जिजुबाहरू खेल्थ्यो होला, खै अहिले जमाना तास खेल्ने भन्छन् के भन्छन् खै है, अलिअलि कहिले कहिले लुडो खेले हो, अरू त जानिन्न कि त होइन त, त्यही हो, छैन ढङ्ग छैन। त्यो भएर कौडा खेलौँ आऊ भनेर कौडा हातमा राख्नुभयो र पत्नीसँग कौडा खेल्न थाल्नुभयो शिवजी।
भन्नुहुन्छ, हे देवी भन्दा हजुर आऊ आज कौडा खेल्ने, तिमीसँग जे छ तिमी मलाई देऊ, मसँग जे छ दाउ राख्ने र कौडा खेल्ने। शिवजी अन्तर्यामी हुनुहुन्थ्यो, त्यो कौडाको पनि के गर्नुहुन्थ्यो त भन्दा दिशा परिवर्तन गर्न सक्नुहुन्थ्यो। पत्नीलाई नै जिताइदिनु भयो, ल हेर त, ओहो तिमीले जित्यौ, ल त्रिशूल तिम्रो भयो, अर्कोचोटि तिमीले जित्यौ, शिरको चन्द्रमा तिम्रो भयो, अर्कोचोटि तिमीले जित्यौ, रुद्राक्ष मालत पनि तिम्रो भयो, ए बाबा फेरि पनि तिमीले जित्यौ भगवान्, अब त मैले जित्न पाएँ हुन्थ्यो, लौ लौ यो कमण्डलु पनि तिम्रो। गर्दा गर्दै त्यत्तिकैमा नारदजी टुप्लुक्क पुग्नुभयो, नारायण नारायण भन्दै पुग्नुभयो। हजुर भन्दा नारदजी हजुर राम्रै छ, ठिकै छ, केही काम थियो कि कसो थियो कि, चिया नास्ता केही हुन्थ्यो कि कसो थियो कि, कहीँ जान ढिला भएको छ कि भन्नुभयो। पक्कै पनि यिनले आज मेरी बुढीलाई माइतीको कुरा भनिदिन्छन् भन्ने शिवजीलाई थाहा भइसक्यो। अब कसरी होला यो बाहुनलाई ठेगा लगाउने, यसले त फेरि घर परिवार बिगार्ने काम गर्छ भन्ने भयो। हजुर केही थियो कि कसो थियो कि भन्दा होइन त्यस्तो त ए ल हुन्छ हुन्छ, अहिले हामी अहिले पछि छौँ, पछि उ गरौँला यताउता भन्न थाल्नुभयो शिवजीले। एउटा कुरा माता भन्दा भन रुक्नुहोस् न एकछिन के भन्दै हुनुहुन्छ भन्नुभयो। सतीले सोधिहाल्नुभयो, हजुर नारदजी भनिस्यो त भन्दा हजुरको माइतीमा पूजा हुँदैछ नि, अत्यन्तै ठुलो यज्ञ, ओहो ल हेर्नुहोस् आकाशबाट सबै देवी देवताहरू नाच्दै नाच्दै गएको, तपाईँलाई निम्त आएन भन्दा के पूजा भन्छन्। ठुलो यज्ञ गर्दै हुनुहुन्छ तपाईँको पिताजीले माइतीमा, सबै हजुरका दिदीहरू जेठानी अर्थात् दिदीहरू मावलीहरू सबै फुपूहरू सबै आएका छन्, ठुला बा माइला बा सबै आएका छन्, तपाईँ किन नजानु भएको भन्नुभयो। अति ठुलो यज्ञ गर्नुभएको छ जानुहोस् है भन्दा मलाई निम्त आएको छैन भन्नुभयो। माइतीमा निम्त बोलाउने बेला त किन पठाएन भनेर पनि फर्काउनु पर्छ नि आनन्दले, आफ्नो माइती हो नि। बाबुआमा बाँचुन्जेल त माइत त त्यतिकै राज्य हुन्छ नि छोरी मान्छेको त। बाबुआमा मरिसके पछाडि पो यसो न दाइले भाइले बेहोरा अर्कै देखाउँछन् र हो, होइन भने त बाबाआमा छन्जेल त राज्य गर्छ नि छोरीले त, होइन त। अरू बेला दिउँसोतिर यसो निस्किन् छोरी ठ्याक्क बाबुआमा मात्रै भएको बेला माइत गयो भने जब दाइ भाउजूहरू इत्यादि अफिस गएको बेला बल्ल निस्किन्छन् घरबाट, माइत जानु छ भने दिउँसोतिर जान्छु भन्दै पोको पारेर लानलाई होइन त, डोको भर्नु पऱ्यो नि त। नलगे फेरि उता घरतिर के लिएर आइस भन्ने होला फेरि अर्कोले, सहिलो छ त, उता पनि खुसी हुनु छ यता पनि खुसी हुनु छ। त्यति मात्रै होइन, दाइ भाउजूले के गर्छन् कसो छन् भनेर सोधेर बुझेर आमालाई केही छ कि कसो छ कि भनेर लिएर गएर खुसुक्क राखिदिनु पर्ने, लुकाएर दिन्छन् पनि। दाइ भाउजू नभएको बेलामा दिउँसोमा अफिस जान्छन् भन्ने बेलामा माइतमा गएर आमालाई, आमा यो तपाईँलाई हो, आमा यति पैसा चाहिँ यो छ, कहिले कहिले पर्दा यसो गर्नु होला है भनेका पनि हुन्छन्। फेरि सबै नकारात्मक होइन, सकारात्मकता पनि हेर्ने गरौँ। र जब जानुपर्छ नि तपाईँ त भनिसके पछाडि ओहो अत्यन्तै आश्चर्यचकित हुन्छ है, म त यति ज्ञान दिन लागेको, नारायण नारायण म त लागेँ है हजुर लागेँ, लौ सकभर गएँ राम्रो भयो भन्नुभयो। अब त थाहा पाइन्, थाहा पाइसकेपछि रिस उठ्ने नउठ्ने, त्यत्रो जन्म जन्मिएको त्यहीँ, हुर्किएको त्यहीँ, बाबुआमाको स्याहार गरेको त्यहीँ, आमाले मलाई किन अपमान गरिन्, मेरा बाले मलाई किन अपमान गरे, अनि अब भुङ्रे ज्वरो छुट्न थाल्यो थालेन, अति चिन्ता आइलाग्यो। लौ न मेरो पिताजी खै हजुरले मलाई माया गरेको माया गर्नुपर्छ पर्दैन, दुखी भइन्, अति दुखी भइन्। को त भन्दा सतीदेवी। अब शिवजीलाई भन्न त ए पतिदेव भन्दा हजुर म जान्छु माइत भन्दा जानु हुँदैन नानी, अरू ठाउँमा जानु, यज्ञ गरेको ठाउँमा तिमी गोत्र परिवर्तन गरेर आएकी छौ, निम्ता त चाहियो नि बाबा, न बाउले न आमाले कसैले बोलाएका छैनन्, छोडिदेऊ न, तिमीलाई र मलाई घृणा गर्दा रहेछन्, नजाऊ। तैपनि तिम्रो पिताजीले मलाई अपमान गर्नको लागि, दुराचार गर्नको लागि, अन्याय गर्नको लागि, अत्याचार गर्नको लागि गरिएको यज्ञ हो। त्यहाँ मेरो अपमान, मेरै अपमानको लागि यज्ञ आयोजना गरेका छन्, त्यो यज्ञमा तिमी गयौ भने मेरो अपमान सुन्छौ, आफ्नो श्रीमानको अपमान कसले सुन्न सक्ने, तिमी पनि सक्नेवाला छैन। तसर्थ तिमी त्यो सहन गर्न सक्दिनौ मेरो बाबा, नजाऊ न नजाऊ भन्दा अह म जान्छु। फेरि छोरी मान्छेको हट र केटाकेटीको हट उस्तै हुन्छ। अह आमा मलाई त्यो बेलुन चाहियो भनेर त्यो सानो बाबुले चाहियो भनेपछि नगर न बाबा नगर, अहिले पैसा छैन, भरे बेलुका आएर किन, अह मलाई चाहियो, बाटोमा गएर त्यो कपडा मैलो होस्, खुट्टा फालेको छ, लडीबुडी गर्छ केटाकेटी। श्रीमती पनि त्यस्तै हुन्, कोही बोल्छन् उति बेलै बोल्छन्, कोही मुरमुरिन्छन् 10 दिनसम्म बोल्दैनन्, फेरि ठुस्स भएर बसिदिन्छन्, हैरान हुन्छ नि। त्यो भएको हुनाले हट बर्बाद हुन्छ। नारीको हट र बालबच्चाको बाल हट हुन्छ क्या नारीसँग पनि। अति गरिन्, ए बाबा लौ भयो त नि भयो देवता, तिमीले जो जित्यौ लौ त नि जाऊ जाने भयो नि भनेर आफ्नो वीरभद्रलाई नन्दीलाई बोलाएर, नन्दीलाई बोलाउनु भयो, ए नन्दी भन्दा हजुर महादेव आज्ञा होस्, लौ देवी जान्छु भन्छन्, देवीलाई लिएर जाऊ, हवस्।
हरि माइत जाने थियो उनको रहर। सती देवी कतै धरारा, सती देवी कतै धरारा, माइत जाने थियो उनको रहर, माइत जाने थियो उनको रहर। सारा देव ऋषि मुनि एकीतिर आए, सारा देव ऋषि मुनि एकीतिर आए, सबै देव ऋषि मुनि खुसीले रमाए, सबै देव ऋषि मुनि खुसीले रमाए। सती देवी कतै धरारा, सती देवी कतै धरारा, माइत जाने थियो उनको रहर, माइत जाने थियो उनको रहर। हे प्रभु। शिवजीको निन्दा भयो दक्ष यज्ञमा, शिवजीको निन्दा भयो दक्ष यज्ञमा, सतीलाई भन्नुभयो नजाऊ यज्ञमा, सतीलाई भन्नुभयो नजाऊ यज्ञमा। सती देवी कतै धरारा, सती देवी कतै धरारा, माइत जाने थियो उनको रहर, माइत जाने थियो उनको रहर। आज सती महारानी बडो माइत जाने रहर गर्दै हुनुहुन्छ। शिवजीको निन्दा भयो दक्ष यज्ञमा, शिवजीको निन्दा भयो दक्ष यज्ञमा, सतीलाई भन्नुभयो नजाऊ यज्ञमा, सतीलाई भन्नुभयो नजाऊ यज्ञमा। सती देवी कतै धरारा, सती देवी कतै धरारा, माइत जाने थियो उनको रहर, माइत जाने थियो उनको रहर। माइती भन्दा ठुलो के छ हामी चेलीको, माइती भन्दा ठुलो के छ हामी चेलीको, सुख दुःख सबै पोख्न हुन्छ है सजिलो, दुःख सुख सबै पोख्न हुन्छ है सजिलो। सती देवी कतै धरारा, सती देवी कतै धरारा, माइत जाने थियो उनको रहर, माइत जाने थियो उनको रहर, माइत जाने थियो उनको रहर।
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज
वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज,
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। हरे कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे।
श्रूयतां देवदेवेश नारायण जगत्पते स्तुदीयनावधानेन श्रोतयस्तु कथा सर्वं सर्वे श्रोतार सावधान भवन्तु। अब यो श्रीमद् भागवतको कति कथाको व्याख्या गरिन्छ भन्दा चतुर्थ स्कन्धको, अब हामीले चतुर्थ स्कन्धको तृतीय अध्यायमा पिताको यज्ञमा जानको लागि पत्नीको हठ गरिन्। अन्तिममा नन्दीलाई साथमा जाऊ है बाबा, तिमीले लिएर जाऊ, यिनलाई लिएर जाऊ, यिनी अप्ठ्यारो मान्न सक्छिन्।